हामी फिलिपिन्स छ नि, if you are in the right age, you decide your own. आफै हेर्नु कि त आफै माया गर्ने, आफै नो अरेन्ज।
यहाँ घरमा पनि अब ल्याइहाल्यो भनौँ न, अब घरको तरिकाले पनि मम्मीहरूले पनि ओके ठिक छ भनेर टिका लगाइदिनु भयो।
पकाउने अल्छी पनि सबै थोक छ बाहिर, यहीँ नि पकाउनु पर्छ, कोही छैन बाहिर त्यस्तो खानेकुरा नि।
बाहुन जस्तो थियो, हाम्रै जातको लिम्बुनी केटी पो ल्याएको रहेछ भनेर भने क्या। नमस्ते, म हिमालय प्रसाई, झापा बिर्तामोड निवासी।
नमस्कार, म क्रिष्टिना प्रसाई, म फिलिपिनबाट आएको।
म त कामको सिलसिलामा गएको थिएँ, 2001मा गएको थिएँ म। त्यही हो हाम्रो नेपालको अवस्था। त्यतिखेर पढ्दा पढ्दै म विदेश गएको थिएँ। त्यही बसाइकै क्रममा अलि पछि गएर चाहिँ उसलाई मैले भेटेको 2007मा भेट भयो हाम्रो।
7।
फिलिपिन्सबाट युए आएको थियो अनि त्यही भेट भएको हाम्रो।
There is job but salary नपुगेन, त्यही भएर विदेश जानु अलिकति स्यालेरी भएर अलिकति पैसा डबल हुन्छ। My first job in Kuwait is I am working in hotel as a receptionist. बिस्तारै बिस्तारै I get promoted some other work and then यस्तै हो काम। I work in hotel industry.
उसको दिदी युएमा थियो अनि म चाहिँ पनि युए हुँदाखेरि उसको दिदीसँग मेरो चिनजान भयो। साथीको नाताले मेरो बहिनी छ, यस्तो यस्तो ठाउँमा छ, कुवेतमा काम गर्छ भन्दाखेरि अनि ठिक छ नि त, म पनि सिङ्गलै छु, एकचोटि भेट गरौँ या इन्ट्रोड्युस गरौँ भनेर त्यहाँबाट चाहिँ हाम्रो ऊ कुवेतमै हुँदाखेरि हाम्रो कन्ट्याक्ट भयो नेट मार्फत।
मेसेज गरेको थिएँ मलाई, उसको इन्ट्रोड्युस गरेको, म यस्तो, म हिमालय प्रसाई हो, अनि म will you be my friend, यस्तो like something like that. And then यो सुरु भयो, कम्युनिकेसन सुरु भयो।
त्यहाँदेखि सुरु गरेको हामीले।
कम्युनिकेसन नेपाली मसँग काम गर्ने त्यस्तो मुख छैन, राई लिम्बू के मसँग, त्यही म एक्सपेक्ट नेपाली इन्डियन जस्तै के म नेपालीमा लिम्बू त्यस्तो यो सेम हाम्रो फेस मङ्गोलियन फेसको लागि त्यही हो। अनि म उसको फोटो पनि यो फेसबुक पहिला छैन मसँग, त्यो मल्टिमिडिया छैन, अनि उसको मुखमा हेरेकै छैन कहिले पनि, मेसेज मात्रै, मेसेज अनि आवाजको मात्रै, आवाज सुनाउनु सुनाउनु फिलिङ्स आयो होला त्यो फोन कलिङ फ्रम फोन।
मेसेजबाट मात्रै हाम्रो भएको थियो। फोन हुन्थ्यो, फोनबाट त भइहाल्थ्यो।
अनि राम्रो मान्छे, I feel is good man, अनि यस्तो सुरु भयो। एन्ड then हाम्रो डिसाइड गर्ने let's meet in one place.
त्यसमा दिदीको पनि रोल छ। दिदीले मसँग भएको कुराहरू, मलाई चिनेको कुराहरू चाहिँ उसले डाइरेक्ट उनीहरूकै भाषाबाट, उसको त दिदीसँग कुरा भइरहन्थ्यो, मलाई जति उसले बुझ्यो त्यही कुरो उसले उता बहिनीलाई फलो गरिदियो।
हजुर, मेरो दिदी।
त्यही अनुसार ऊ पनि ओके ठिक छ, दिदीले छानेको हो, दिदीले त राम्रो भनिरहेछ भने मैले किन भन्ने तरिकाले उसले पनि विश्वास गरेको हो।
अनि मेरो टाइम छ कि भेकेसन आयो त्यो, अनि मेरो सिस्टर भने you meet in Dubai, अनि पहिले हेर्नुपर्छ नि कस्तो छ मान्छे, फोन मात्रै अलग हो पर्सनलको लागि होइन, कम्पाटेबल पर्सनल त्यो बोल्नु मात्रै नहेरिकन हुँदैन नि मात्रै। So we decided to meet in one place in Dubai, अनि सुरु भयो। And then we plan in the future.
उसको छुट्टी सुरु हुन आँटेको थियो अनि मैले के गरेँ भने ठिकै छ नि त, एकचोटि भेट गरेर त उता जा, कुवेतबाट सिधै युए आइज, अनि त्यसपछि हामी भेट गरौँ, अनि त्यसपछि फेरि छुट्टीमा जाला, किन हामीले पनि भेट्नुपर्ने पनि थियो नि त, कस्तो मान्छे छ के छ, फोनमा त कुरा भयो, फोटो मात्रै देखेर पनि भएन, पर्सनल्ली भेट गर्नको लागि चाहिँ हामीले त्यही प्लान गरेर।
म पहिले छु त्यो एयरपोर्टबाट आधी घन्टा बसेको, एयरपोर्टबाट भाग्नु के जाने के गर्ने, म डर लाग्यो दिदीलाई कराउने, त्यो डर लाग्यो। अनि भेट भएको म पुरा सक्छ कि ऊ अग्लो छ, म छोटो छ, अनि त्यस्तो मिल्दै मिल्दैन हाइटको लागि। त्यो राईहरू लिम्बूहरू धेरै अग्लो छ नि, म दुब्लो छ, 45 किलो मात्रै थियो।
त्यतिखेर त धेरै दुब्ली पनि थियो ऊ पनि,
अनि उसको नानी जस्तै छ, यस्तै यस्तै अनि
हाइटको पनि हाम्रो डिफरेन्स थियो।
डिफरेन्स छ। बस माया लागु भयो। अनि so we still go ahead and make it a chance.
मैले त फोटोमा त देखेकै थिएँ होइन, अनि हेर्दाखेरि धेरै नै सानो देखेँ कि त्यतिखेर सानै बच्चै जस्तो लाग्यो।
हजुर।
हुन त एज त त्यत्रो धेरै डिफरेन्स त थिएन तैपनि।
छैन डिफरेन्स।
अनि अब के गर्ने, त्यो पुरै दोधारमै भयो। उसलाई जस्तो भएको थियो, मलाई पनि त्यस्तै भएछ। उसले पनि अब कन्टिन्यू गर्ने या यतिकै अब ठिक छ भेट भयो भन्ने सोचेको रहेछ त्यतिखेर। होइन, अब उसको जुन एउटा हुन्छ नि अनेस्टी, इमान्दारिता या कोहीसँग त्यो किसिमको, यिनीहरू त्यो कुरामा अलिक सिरियसै हुन्छन्। उनीहरूलाई मन परेको चिजहरू जब पाइसकेपछि त्यसलाई कुनै पनि ढाँट छल नगरिकन प्रष्ट हुन्छन्। अनि ठिक छ, मलाई त मन पऱ्यो। त्यतिखेर म बिरामी पनि थिएँ, एथराइटिस भने बाथको बिरामी थिएँ म। हिँड्दाखेरि पनि त्यति राम्रो हिँड्दैन थिएँ म, खुट्टाहरू अप्ठ्यारो थियो, म डक्टरकोमा गइरहनु पर्ने थियो। अनि एयरपोर्ट जाँदैखेरि मेरो हिँडाइ देख्दैखेरि यो उसले चाहिँ के भनेछ भने, यो बुढो मान्छे त्यसमा पनि यत्रो अग्लो छ, मान्छे इन्डियन जस्तो छ भनेर उसले चाहिँ सोचेछ। अनि अब यो बिरामीलाई मैले कन्टिन्यू गराउने, हिँड्दा पनि खच्याङ खच्याङ गर्दै हिँड्थेँ।
के बाग्ने
ठिकै छ, अब जे हुनु त भइहाल्यो, मैले यसलाई सम्हाल्नै पर्छ भनेर हामी सँगै आयौँ। त्यसपछि हामी सँगै नै बस्यौँ एकैचोटि।
हाम्रो मोटो छ कि फर्स्ट इम्प्रेसन होइन नि, you cannot जज पर्सन। अनि उसको यानि फिजिकल अपियरेन्स मात्रै होइन नि।
फेस, अनुहार।
So I remember the way he is talking on phone, something like that. So let's try. And मेरो दिदी पनि थियो, you have still chance to run away, like that, but still I follow my heart.
दिदीसँग पनि सल्लाह भएछ, अब के गर्छस् त, अब यस्तै छ मान्छे, तर मनको क्लियर छ, अरू कुरामा त्यस्तो छैन। अब फिजिकल्ली हेर्दाखेरि त्यस्तो देख्यो त्यतिखेर होइन उसलाई।
तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो?
म त्यो उहाँको Petroleum कम्पनीमा, हाम्रो एउटै कम्पनी त होइन,
Mechanic.
ए
ऊ एकाउन्टेन्ट थियो। मसँग अरू काम गर्ने चाहिँ फिलिपिनो साथीहरू थिए। अनि त्यो केटाहरूको माध्यमबाट उसको दिदीलाई चिनेको थियो।
We are planning म फेरि काम गर्नु कुवैत जाने। एन्ड then चाहिँ भयो, मलाई अलिकति एज भयो, हामी पनि यो टाइम बिहा वे अनि म्यारेज आउँदैछ उसको र। अनि I say okay, let's. And then म फिलिपिन्स गएको थियो, एक महिना थियो होइन। And then he follow and then we got married there.
हामी त्यो बिचमा बसिरहँदाखेरि हामीले एक किसिमको निर्णय नै गरिहाल्यौँ। अब ऊ त छुट्टीमा हिँडेको थियो, मैले त खालि त्यहाँ बोलाएर भेट गर्ने मात्रै एउटा वातावरण बनाएको थिएँ।
हजुर।
त्यसपछि ऊ एक्लै गयो। अनि त्यसपछि म आउँछु, म पनि छुट्टी मिलाएर त्यतै जान्छु। मैले यता घरमा पनि भने मेरो यस्तो यस्तो भयो भन्दाखेरि घरबाट त यस भन्ने त कुरै भएन होइन।
हो।
मलाई यहाँबाट पनि बिहे गर्ने भनेर एकचोटि सबै थोक भइसकेकै थियो। त्यतापट्टि यहाँ हेरेको केटीको केही कारणवशले गर्दाखेरि बिहे डिले हुने भयो, किनभने बिहे गर्ने त मेरो त्यतिखेर बेला भएकै थियो। अनि डिले भएकै क्रममा मैले छुट्टी सबै थोक सेटिङ गरिसकेको थिएँ, अनि क्यान्सल भयो। त्यसपछि मलाई पनि अलिकति फ्रस्ट्रेसन जस्तो पनि भयो कि भनेको प्लानै हुँदैन, म यहीँ बसेर गरिरहँदाखेरि मैले सोचे अनुसार त भएन। अनि त्यही क्रममा उसँग त्यसरी भेट भयो दिदी मार्फत। अनि ल ठिक छ, अब त्यतापट्टिको छोडेर म यतै नै गर्छु भनेर मैले घरमा चाहिँ म्यासेज चाहिँ पठाएँ। तर घरबाट त कसैले स्वीकृति दिनु भएन। के गर्ने भन्दा म उहीँ गएर एक्लै भए पनि बिहे गर्छु भन्ने आँट गरेँ कि सबै थोकलाई च्यालेन्ज गरेर म पहिलोचोटि जाँदै थिएँ। उहाँको भिजा मैले एमबिसी मार्फत गरेँ होइन। त्यसका लागि डकुमेन्ट चाहिने कुराहरू मैले सबै थोक यहाँबाट पनि मगाएँ। अनि एमबिसी मार्फत भिजा मैले पाएँ। भिजा पाएपछि जानलाई सजिलो भइहाल्यो।
हाम्रो यो त कागज चाहियो कि यहाँ नबिहा गरेको।
उहाँ बिहे गर्नको लागि चाहिँ लिगली डकुमेन्टहरू एकदम उनीहरूले खोज्छ, म सिङ्गल हो कि होइन भन्ने कुराको प्रमाण चाहिँ यहाँबाट लानुपर्ने
यहाँ सिङ्गल छ, त्यही
ए।
प्रावधान हुँदो रहेछ। त्यसको लागि पनि मैले यहाँबाट मगाएँ, यहाँबाट स्वीकृति लिएर यहाँबाट अथेन्टिकेट गरेर उहाँ लगेर त्यो पेस गरिसकेपछि मात्रै अनि हामी बिहे गर्नलाई, म बिहे गर्नलाई, हामी त के भन्ने, मसँग कोही थिएन, उनीहरूको पट्टि सबै उनीहरूको मान्छे मात्रै थिए।
छ होला।
धेरै टाढाको बाटो हो हाम्रो लागि।
हो।
धन्य एयरपोर्टमा चाहिँ आएछन्, आउँछन् कि आउँदैन भन्ने थियो, कोही आउँछन् कि हाम्रो कुरो त भइराखेकै थियो, तर पनि एउटा रिस्क लिएकै हो मैले त्यतिखेर।
आमा बुवाको पनि चाहिन्छ नि, त्यो आमा बुवा हुन्छ कि हुँदैन।
हो।
He said, सब ठिक छ, सबै सपोर्ट छ। He just said like this so that I will not feel bad. So I say okay. अनि मेरो आमा मात्रै थियो, बुवा हुनुहुन्न, बुवा कसियो। अनि my mother said, because हामी फिलिपिन्स छ नि, if you are in the right age, you decide your own. आफै हेर्नु कि त आफै माया गर्ने, आफै, no arrange, something like that. अनि आमालाई पनि are you sure त्यो कि त ऊ अर्को कल्चर छ, सक्छ बस्नु, anyhow you have to go and be with him and then सक्छ बस्नु, उसँग पनि जे पनि सक्छ म भनेको हामीलाई
उहाँको सजिलो कुरो चाहिँ के थियो भने उहाँको जति पनि फ्यामिलीहरूले सपोर्ट गर्ने, कुनै पनि कुरालाई नेगेटिभ नलिने, किनभने डिसिजन
ए।
आफ्नोको लागि।
आफ्नै छोडिदिने, तँलाई ठिक छ, तँ ओके छस् भन्दाखेरि मलाई पनि पर्सनल्ली उनीहरूले त्यही भने, तँ ओके छस् नि, तँलाई केही समस्या त छैन नि, तैँले सबै थोक बेहोर्न सक्छस् नि, यस्तो खालको।
सो नो अप्ठ्यारो for don't feel अप्ठ्यारो।
अनि उसलाई पनि ठिक छ, अब तैँले छानेकै हो, तेरो खुसी हुन्छ भने हामी ओके छौँ भनेर उनीहरूले पनि स्वीकृति दिए क्या, दिँदो रहेछ नि त्यहाँ खालको, त्यस्तो खालको कल्चर पनि छ त्यहाँ, फ्रिडम।
ए,
मलाई त्यही हो, उसको जुन एउटा सिधा स्ट्रेटपन, आफ्नो माया गर्ने तरिका होइन, त्यो दायाँ बायाँ नगर्ने भन्छ नि, भित्रबाट गर्ने माया हुन्छ नि, त्यो देखावटी माया र भित्रबाट गर्ने, क्षणिक गर्ने, पैसाको लागि गर्ने, त्यो कुरो चाहिँ उसमा मैले पाइनँ क्या। उसले साँच्चै नै मलाई माया गर्दो रहेछ भन्ने मलाई फिल भयो त्यतिखेर। त्यसैले पनि मलाई फिलिपिन्ससम्म पुर्यायो।
5 वर्ष नि म विदेश काम गरेको त्यो, I'm used to stay away from my country. So यस्तो अप्ठ्यारो छैन, हामी इन्डिपेन्डेन्ट माइन्डेड हो, मतलब we can adjust anywhere. हामी कहाँबाट जाने एडजस्ट गर्नुपर्छ के कल्चरको लागि। सो त्यस्तो मलाई फिलिङ अप्ठ्यारो छैन, it's normal. I feel he love me अनि he is there to support me any time, so I feel easily. म पुरा फ्रिडम थियो उसँग, म जे काम गर्नु ऊ दिनुहुन्छ अनि जे गर्ने दिनुहुन्छ, सपोर्ट गर्छ, त्यो मलाई सजिलो छ के। यो त सपोर्ट पनि स्ट्रिक्ट पनि म अलिक गाह्रो छ कि हाम्रो कल्चर यानि
उता फिलिपिन्समा।
खुल्ला खुल्ला छ, open minded छ।
कसलाई छ, is open minded person, that's why.
यहाँ घरतिरबाट यति ठुलो ऊ आयो नि, मतलब तैँले नगर्ने काम गरिस् भन्ने क्या, मलाई त्यति ठुलो च्यालेन्ज आयो।
नगर्ने।
अब तँ त सकिस्, हाम्रो कसैले नगरेको काम गरिस्, यो हुनै नसक्ने काम तैँले कसरी सोचिस्।
हजुर।
कमसेकम ठिक थियो, रिलेसनमा थियो भने ठिक थियो, तर बिहे नै गरिहाल्नु हुँदैन थियो भन्ने खालको अवरोध आयो। ठिक छ, म त्यसलाई च्यालेन्ज लिन्छु भनेरै म अगाडि बढेँ। त्यस्तो अवरोधै गरिहाल्ने भन्ने त भएन। मैले काठमाडौँ ल्याएर फेरि काठमाडौँमा बिहे गर्नुपर्ने अवस्था थियो क्या यो हाम्रो सोसाइटीको लागि।
हामी आउँदैन नि, पहिला सोसाइटीको लागि पहिला ट्रेडिसनल वेडिङ चाहियो, हामी दुईजना मात्रै।
अनि त्यसका लागि हाम्रो काठमाडौँमा सानीमा हुनुहुन्छ, उहाँकोमा गयौँ हामी। अनि त्यहीँ बसेर पशुपतिमा गएर हामीले बिहे गरेको फेरि नेपाली।
ए, दुईचोटि।
दुईचोटि
युए कति समय बसेपछि अनि फर्किनुभयो?
3 वर्ष हामी।
हामी होइन, बिचमा आयौँ नि त, बिचमा घरमा लिएर आएँ मैले,
बिचमा 2008 आउनुभयो,
ए, उता फिलिपिन्सबाट युए आउनुभयो
धेर बसेँ,
अनि फेरि
अनि
थोरै समय त्यहाँ बसेपछि
भेकेसन,
युए कति समय?
फेरि नेपाल आयौँ।
यो फेरि नेपाल आएको थियो भेकेसन गर्ने आमा बुवा, अनि फेरि हामी जाने उता काम गर्ने, 2 वर्ष थियो काम गर्ने। अनि
सँगै आयौँ। अनि यहाँ घरमा पनि अब ल्याइहाल्यो भनौँ न, अब घरको तरिकाले पनि मम्मीहरूले पनि ओके ठिक छ भनेर टिका लगाइदिनु भयो।
तपाईँहरू काठमाडौँ आउनुभयो, काठमाडौँमा बिहा गर्नुभयो उतैको?
काठमाडौँमा बिहे गऱ्यौँ, यहाँबाट कोही पनि जानु भएन। उहाँ सानीमा हुनुहुन्थ्यो, मेरो साथीहरू थिए, सबैजनालाई मैले मेरो साथीहरूलाई भनेर बिहे गऱ्यौँ। त्यस्तो हुँदैन,
हिन्दू छ नि, म क्रिस्चियन हो, चर्चमा बिहा गर्नु मिल्दैन। So we go in अदालत, कोर्ट वेडिङ।
पाइँदैन त्यो चाहिँ।
ए, यहाँ कोर्ट म्यारेज गर्नुभयो?
कोर्टमा लिगल्ली मात्रै भयो, कोर्ट म्यारेज गऱ्यौँ
त्यो कोर्ट म्यारेज मात्रै फिलिपिन्सबाट।
ए ए ए
हामीले।
यहाँ सिटिजनसिप हामी चाहियो।
गरौँ हामीले त्यतिखेर आउँदाखेरि हामीले त्यो त्यतिखेर त हामीले सिटिजनसिपको गरेनौँ। अनि फेरि हामी गयौँ यहाँ छुट्टी थोरै बसेर हामी गयौँ। अनि तिमी कता गयो फेरि बिर्सियो क्या हो?
कहाँ गएको?
तपाईँहरू 2007मै फर्किनुभयो नि यहाँ नेपाल, होइन?
ऊ फेरि घर गयो।
म घर गएको। अनि त्यो म नेपाल जाने, म पहिला माइतीबाट मेरो मामीबाट अलिकति बस्नुपर्छ, 6 महिना बसेको थियो।
अब चाहिँ फाइनल्ली हामी उसले के भन्यो भने अब थोरै समय त युएई बस र माइन्ड मेकअप के गर्यौँ भने हामीले अब चाहिँ हामी नेपालमै गएर केही गर्नुपर्छ या बस्नुपर्छ, अब यो विदेशमा बसेर मात्रै पनि हुँदैन, त्यही डिजाइन गरेर त्यही सोचेको थियौँ।
Final.
त्यसपछि हामी ऊ उता गयो, म यता आएँ। अनि मैले छुट्टी मिलाएँ त्यतिखेर बिचमा अगाडि चाहिँ मैले छुट्टी मिलाएँ। अनि ऊ फिलिपिन्सबाट युएई एयरपोर्टमा आयो, मैले यताबाट म एयरपोर्टमा गएँ र युएई नछिरिकन सिधै हामी नेपाल आयौँ।
No, I feel afraid. यो हाम्रो केटी छ नि, आइमीको कुरो भयो नि, they physically they will accept me or they will not accept this, त्यो हो। अनि म अर्को कास्ट छ कि त्यो त्यस्तो त्यस्तो अर्को कास्ट। एन्ड then मसँग हो केही हुँदैन होइन। And he give me also chance, हुँदैन पनि हामी चोइस छ, we can go somewhere यस्तो लागि। सो I feel कम्फोर्टेबलको लागि सँग। अनि म मेन थिङ छ कि म भाषा बुझिनँ, त्यही राम्रो छ। ऊ जे पनि भन्नु बुझ्दैन, म केही प्रब्लम छैन।
अरूले जे भने पनि उसले बुझ्दैन थियो त्यतिखेर। अब मान्छे घर त्यतिखेर हाम्रो घर उता थियो, गाउँमा थियो, त्यहाँनिर अब हिमालले यसरी बिहे गरेर लिएर आउँदैछ, केटी लिएर आउँदैछ भन्दाखेरि अब गाउँमा हल्ला भइहाल्यो, पहिल्यै थाहा भइसकेकै थियो।
हजुर, विदेश केटी
अब ल्याउँदैछ, अब कस्तो ल्यायो के होला त विदेशको केटी होइन। अब लिएर आउँदाखेरि एउटा डल्ली केटी, त्यतिखेर मोटाइसकेको थियो, लिम्बू पो लिएर आएछ त,
लिम्बू लिम्बू जस्तै लिम्बू धेरै छ के अरे, विदेशी लिम्बू ल्याएको
ए मोटी छ त्यतिखेर, अब
अलि मोटाएको थियो।
गाला राता राता भएको विदेशी भन्थ्यो, लिम्बुनी केटी लिएर आएको रहेछ, त्यही भएर विदेशी भनेछ भनेर पनि भने क्या, ढाँटे जस्तो भयो।
They are expecting
अब यहाँ लिम्बुनी ल्याउनु भनेको हाम्रो लागि त अलग्गै कुरो थियो, इन्टरकास्टमा पनि लिम्बुनी भनेपछि अलग्गै हामीलाई त्यस्तो भयो।
दाँतेको।
त्यहाँ त्यसरी पनि बुझिदिए गाउँमा, हुन त त्यो त थिएन। उसले त अब त्यही हो, हामीले बुहारी भित्री आउँदाखेरि गर्नुपर्ने सामान्यहरू गरिदिनु भयो। अरू रिलेटिभहरू पनि आउनु भएको थियो त्यो दिन, टिका लगाइदिने, अब जे हुनु त भइसकिहाल्यो, अब के गर्नु।
अनि सुरु भयो,
उसलाई मम्मीले
जान्नुभयो त अनि तपाईँले?
गर्नुपर्छ नि, नगर्नु के हुन्छ त्यहाँ। अनि पहिला सिकाएको सब्जी
यिनीहरूको राम्रो पक्ष के हुन्छ भने जहाँ जाँदाखेरि पनि जस्तो सुकै ठाउँमा पनि फिट हुने क्या, उनीहरू काम गर्ने कुरामा, मान्छेसँग हेलमेल हुने कुरामा त्यो नलजाउने, नडराउने, जे आइलाग्छ त्यसैलाई ओके मान्ने, त्यो भएर पनि अब
सेल्फ कन्फिडेन्स।
ए।
आमालाई पताएको बारेमा मलाई कालतको सब्जी त टिपेको थियो। अनि त्यो म नबुझिकन थाहा छ नि, त्यो फेसियल एक्सप्रेसन छ कि आमाले बारी आफै टिप्छ नि। अनि त्यही सिकाएको यो आलु लौका इङ्ग्लिसको लागि ट्रान्सलेट गर्ने। अनि त्यही सजिलो छ कि किचनको पकाउने, त्यही हो काम, त्यो बढाउने प्रब्लम छैन।
खेती किसान गर्ने मान्छे हामी होइन, उसलाई अब बारीमा पठाउनु पऱ्यो, सब्जीहरू टिपेर लाइभ पकाउने हो नि त, बजारमा जानु पर्दैन त्यतिखेर, त्यहाँ हामी बजारबाट ल्याउँदैन थियौँ, बारीमा जे जे हुन्छ त्यही ल्याएर अनि उसलाई आज यो सब्जी पकाउने भन्यो, अनि ऊ बारीमा जान्थ्यो अनि टिपेर ल्याएर पकाउँथ्यो।
टिप्ने।
त्यसमा मम्मीले हेल्प गर्नुहुन्थ्यो यसरी पकाउने। अब पकाउनु त हामी सँगै बस्दाखेरि पनि नेपाली खाना उसले अलिअलि पकाउँथ्यो, तर यहाँको तरिकाले चाहिँ हुँदैन थियो। म जस्तो कुराहरू पनि ओके भनिहाल्थेँ, जस्तो पकाए पनि मेरा लागि त त्यही नै ठिक।
बिस्तार बिस्तारो I learn Nepali when we come here in Birtamod. आमा बुवा हुनुहुन्न थियो, अनि म एक्लै थियो यहाँ। अनि काम जानुपर्छ, अनि आफै जानुपर्छ नि यहाँ दोकानबाट। अनि त्यो बिस्तार बिस्तारै दोकान बोल्नु यो कसरी हो, पैसा कति भन्ने कसरी सक्दैन त्यो। अनि यो किलो कसरी, त्यस्तो त्यस्तो बिस्तार बिस्तारै आफै सिक्छ कि।
यहाँ बिर्तामोड यो घरमा हामी आयौँ अनि हामी दुईजना मात्रै भयौँ त्यतिखेर चाहिँ। अनि म काममा निस्किन्थेँ, ऊ यहीँ घरमै बस्थ्यो। मेरो साथीहरूसँग मिलेर सहकारी सुरु गरेको हामीले। म सचिव भएर त्यहाँ काम सुरु गरेँ। नजिकै थियो, यहीँ अफिस नजिकै खोलेको थियो। म त्यहाँ काम गर्न थालेँ। अनि त्यसबिचमा मैले ट्राभल एजेन्सी पनि दर्ता गरेको थिएँ। दर्ता गरेर ट्राभल एजेन्सी पनि चलाउँथ्यो यहीँ घरमा, अफिस यहीँ थियो।
यहाँ पल्लो अफिसको
अनि त्यसमा चाहिँ अरू भाइहरूले हेरिदिन्थ्यो। मैले त त्यही सहकारीमै टाइम दिएँ। अहिले पनि सहकारीमै छु, अझै चलिराखेकै छ।
ए
र अरू व्यापार, पर्सनल व्यापारहरू पनि गर्दैछु। एउटा रमाइलो कुरो म तपाईँहरूलाई नै सेयर गरिहाल्छु।
हजुर।
उसको कुरामा हामी गराउनीबाट बिर्तामोड आउँथ्यौँ, बजार आउँथ्यौँ। उनीहरू माछा मासु खानुमा एकदम सोखिन हुन्छ क्या, खान्छ उनीहरू दिनै पछिको छाकै पछि उनीहरू माछा मासु कुनै न कुनै तरिकाले गर्छ।
सब्जी मात्रै सक्दैन नि खाने हामी,
मलाई पनि त्यस्तो यहाँ बजारको बारेमा थाहा थिएन, कहाँ गएर खाने, के गर्ने। अनि बिचमा आउँदाखेरि के भयो भने हामी बिर्तामोड आइरहँदाखेरि गाडीमा त आउने हो, त्यतिखेर हामीसँग केही पनि आफ्नो साधन थिएन। गाडीमा आउँदाखेरि गाडीको छेउमा सिटमा बस्ने साथीहरू कोही हुन्छ नि त, म उभिएको थिएँ, ऊ सिटमा बसिरहेको थियो। अब हेर्दाखेरि त लिम्बुनी जस्तो देखिन्छ नि त। अनि कहाँ हो बहिनी, के हो, म चाहिँ सुनिरहेको थिएँ। अनि त्यो लिम्बुनी भन्ने चाहिँ म मिल्दो रहेछु क्या र भन्ने उसलाई त्यतिखेरै लागिसकेको थियो।
मिल्नु।
सबैले लिम्बुनी जस्तो छस् भनेपछि म लिम्बुनी भने।
ए
म कहिले पनि फिलिपिन भन्दिनँ,
अरू त नेपाली बोल्न आउँदैन, ए लिम्बुनी हो भने त्यसैले त्यसपछि त्यो लेडिज हुनुहुन्थ्यो, उहाँले आफ्नो कुरा सुरु गर्नुभयो क्या। उसले यसो यसो गर्दै गयो, यसो यसो गर्दै गयो, होइन अँ अँ भने जस्तो गरेर ए सुन्दैछ होला, अब कति बुझ्यो बुझेन उसको कुरा होइन। अनि लास्टमा एउटा क्वेसन गरेको थियो क्या, त्यो क्वेसनको चाहिँ उसले एन्सर दिएन, उसले बुझेकै छैन केही कुरा, के एन्सर दिने, त्यो चाहिँ उसले भन्नै पर्ने थियो क्या। तपाईँको माइती कहाँनिर हो सोधेको थियो। अब माइती भन्ने त सजिलो कुरो थियो नि। लास्टमा त त्यो लेडिजले उसलाई चिमटेर, किन उसले एन्सरै दिएन कि, चिमटेर थ्याट भनेपछि चाहिँ होइन दिदी यस्तो यस्तो भनेर मैले सम्झाउनु पर्यो क्या त्यहाँ बिचमा। अनि त्यो लेडिजले ए यस्तो रहेछ भनेर भन्यो। त्यो पनि एउटा रमाइलो छ। त्यस्ता घटनाहरू त धेरै भयो उसँग।
भाषा नजान्दाखेरि।
भाषा नजान्दाखेरि सबै समूहमा बस्ने। अनि तपाईँको भन्दाखेरि कहिले चेम्जोङ, ए म पनि लिम्बू कोही हुन्छ नि, ए म पनि लिम्बू, अनि लिम्बू भाषा बोल्न थाल्ने
लिम्बू। एन्ड then नमस्ते नभन्नु, if you're Limbu सेवारो भन्नुपर्छ। And then they will just okay pass.
तपाईँ त्यही भन्ने भयो उहाँले।
उनीहरूको भाषा। त्यस्ता घटनाहरू धेरै हुन्थे।
त्यो if you will go back, just you will laugh, you don't feel अप्ठ्यारो। अप्ठ्यारो छैन, त्यस्तो पार्ट अफ लाइफ, एभ्री डेको लागि कुरा छ नि, यो नर्मल हो मान्छे।
लाइक लर्निङको प्रोसेसमा पनि त रमाइलो हुन्छ नि त, उहाँले अघि सुनाउनु भएको जस्तो त्यस्तै।
या लर्निङ प्रोसेस। हजुर, no, he did not teach me because हामी गाह्रो छ नि बस्नु, ऊ पुरा इङ्ग्लिस बोल्नु के, आम बुझी बुझिनँ, म के भन्नु बुझिनँ। When baby is born, अनि हाम्रो daughter, she is talking also same like me.
ओ।
अनि मिसाएको माइतीको भाषा, अनि यहाँ नेपाली अनि इङ्ग्लिस।
त्यस्तै अर्को घटना पनि भयो। जब हामी बिहे गरिसकेपछि नानी, पहिलो नानी 1.5 वर्ष जतिमा हाम्रो नानी भयो। हामी हस्पिटल गएको थियौँ। हस्पिटलमा अब सबै खालका मान्छे हुन्छन् नि त। हामी मम्मी म गएको थियौँ। अनि डेलिभरी भयो, बाहिर निकाल्यौँ, नानी राम्रै भयो। अनि बाहिर निकालेपछि त मम्मीले चाहिँ पहिल्यै अरूहरूसँग बसेर वेटिङ हुन्छ नि, वेटिङ टाइममा चाहिँ कुरा गरिराख्नु भएको थियो। अनि चिनजान भइहाल्छ, त्यही हो होइन। मेरो पनि बुहारी, मेरो पनि छोरी ल्याएको छ भन्दाखेरि अनि हामी बाहिर निस्क्यौँ।
नानी लिएर निस्क्यो, ऊ पनि निस्क्यो, बिरामी भनेर बेडमा सुतायो। एउटा चाहिँ लिम्बुनी दिदी पनि हुनुहुँदो रहेछ। अनि मम्मीले त अब म फलानु भनिसक्नु भएको थियो, ए नानी त बाहुन जस्तो थियो, हाम्रै जातको लिम्बुनी केटी पो ल्याएको रहेछ भनेर भने क्या। त्यतिखेर पनि उसलाई लिम्बुनी जस्तै बलियो थियो, नानी पनि त्यस्तै थियो। ए जात त हाम्रै ल्याएको रहेछ नि त, लिम्बुनी नै बिहे गरेको रहेछ भने क्या।
मेरो साथी थुप्रो छन्, अब याद आउँछ होला उता। बस यहाँ पुरा म पनि कल्चर सबै एक्सेप्ट भयो कि म त्यो पुरानो भयो कि यो फेरि आउँदैछ कि प्रोसेस। अनि भन्नु कहाँ हो तिम्रो माइती त्यस्तो फिलिपिन्सबाट फेरि कसरी आउने, राम राम कसरी त्यस्तो त्यस्तो त्यस्तोमा भयो त त्यो पास भयो के को तरिका बहिनी, आमा लिम्बू हो, के को लिम्बू हो, चिन्जोङ र सिवारो दिदी हजुर भन्ने त्यस्तो हो। अनि then they will just ignore, सकियो,
त्यसपछि उनीहरूले सोध्दैनन्। अब फिलिपिन्स भन्ने बित्तिकै अरे भनेर धेरै कुरा भन्नुपर्ने हुन्छ, उसले त्यतिमै सकिदिइहाल्छ।
सोध्दैन फेरि कसरी अनि सक्यो, पास भयो कि यो फेस।
अहिले हामीले गरेको त्यही सहकारी हामीले समूहमा सुरु गरेको थियौँ। त्यसपछि मैले ट्राभल एजेन्सी सञ्चालन गरिरहेको छु। त्यसपछि हामीले शिखर बजार भनेर अर्को सुरु गरेका छौँ, त्यो पनि समूहमै हो हुन त। त्यसमा डिपार्टमेन्टल स्टोर छ।
डिपार्टमेन्टल स्टोर।
अहिले हामीले दुईवटा बनाइसकेका छौँ, त्यसलाई पनि दुईवटा छन् ब्रान्चहरू। र अहिले गरिराखेको म मोबाइल बिजनेसमा पनि छु, सहकारीमै बढी टाइम दिन्छु। यो ह्याप्पी किचन भनेर यो होटल सुरु गऱ्यौँ। दाई, मेरो दाई हुनुहुन्छ यसमा, दाईले पनि, दाई बाहिरै हुनुहुन्थ्यो, दाईले पनि यही क्षेत्रमा काम गरेको हुनाले घरमा केही गरौँ न भन्दाखेरि ठिक छ, आफ्नो घर छँदैछ, यसैलाई युज गरेर सुरु गरेँ।
हजुर।
यो धेर भएको छैन, हामीले एक वर्ष कुरा भयो।
छोरी अनि छोरा, छोरीलाई 8 वर्ष, छोरालाई 5 वर्ष। फुल टाइम सक्दैन, नानी छन्, कहिले कहिले टाइम मिल्नु पनि काम जाने। अनि इम्पोर्टेन्ट छ कि नानीको टाइम आउने, नानी फोकस हुन्छ, नानी स्कुलबाट अलिक काम गर्नु।
काम गर्नमा यिनीहरू एकदम मेहनती हुन्छन्, जे काम पनि गर्न सक्छ, सामान्य कामहरूलाई पनि उनीहरूले मेहनत साथ काम गर्छन्।
हजुर।
जहाँ गए पनि मैले शिखर बजारमा पनि उसलाई राखेको थिएँ, अहिले पनि टाइम हुँदाखेरि ऊ जान्छ र उनीहरूले दिने सर्भिस, त्यहाँबाट सिक्नुपर्ने कुराहरू चाहिँ तिमीहरू सिक है भन्छु क्या म अरू स्टाफहरूलाई चाहिँ। उनीहरूको जुन सर्भिसको तरिकाहरू हुन्छ त्यो एकदम इम्प्रेसिभ हुन्छ। उनीहरूले दिने कस्टमरसँग बोल्ने, सामान्य कस्टमरहरू ठुला कस्टमर जस्तो भए पनि सर्भिस दिने कुरामा एकदम एक्सिलेन्ट हुन्छ।
उता छ नि सर्भिसको लागि अलग अलिकति फरक छ होइन। त्यहाँ यहाँ सर्भिस उता त्यो इक्जाम्पल नकिन्ने पनि मान्छे thank you भन्छ उता, यसले भने किन्ने नकिन्ने सेम ट्रिटमेन्ट हो। के होस्। अनि I feel also one time म मोटाएको छ नि, मलाई लुगा चाहियो, अनि उसको सिधा भन्छ कि ए तपाईँ मोटी छ, साइज छैन, ऊ भन्नु हुँदैन कस्टमरलाई, कहिले पनि भन्नु हुँदैन तपाईँ मोटी छ। Anyhow you have to do something to buy the product, but they like to एकछिनमा just reject because they are also to show product.
just reject
This is the main thing here. The customer service अलि अलि फरक छ कि हामी we have to sell you the product anyhow. कस्तो सेक्सी छ, even you are same like oversize, we have to do you to impress you. Here impress na impress, नकिन्ने नकिन्ने जेसुकै होस्, यस्तो हो।
जेसुकै होस् है,
रमाइलो कुरा ओभरअल the people, मान्छेहरू। If you accept the culture, people first, I'm saying first impression is not always last. Impression पहिला त्यस्तो नबोल्नु भने मिलाउनु भने मिलेको पनि राम्रो हुन्छ कि मान्छे राम्रो छ। I like Nepali people in general.
तपाईँहरूको लाइफ एकदम राम्रोसँग चलिरहेछ त्यसो भए।
हजुर
एकदम खुसी छौँ हामी।
हजुर।
हेर्नुभयो, साँच्चै हो,
नानीहरू पनि हेल्दी छन् हाम्रा।
हेल्थी छन्।
हजुर।
यो कुरामा उनीहरू धेरै सिरियस हुन्छन्। नानीहरूको लागि के खुवाउने, कतिखेर कस्तो चिजहरू दिने, लुगा लगाउनेदेखि लिएर खानेकुराहरूदेखि लिएर धेरै उनीहरू आफै कन्सियस छन् कि यो कुरा खानु हुँदैन, यो कुरा खानुपर्छ। मेरो नानीहरू अरूले हेर्दाखेरि पनि अलिक फरकै छन्, हेर्दाखेरि पनि हेल्दी छन्, मोटै छन्। जन्मिँदैखेरि धेरै मोटै जन्मेको थिए, छोरी त झन्, छोरो पनि मोटो छ। उनीहरू त पुरै नेपाली बोल्छन्।
पुरै नेपाली आमा बुवा हुनुहुन्छ नि,
उसले कहिलेकाहीँ बोल्दाखेरि मामु यो होइन यो भन्ने गर्छन्, उनले चाहिँ सिकाउन थालेका छन्। उनीहरू स्कुल गएपछि चाहिँ उनीहरूले धेरै छिटो सिकिहाले।
यो घर सबैजनासँग।
दाइ हो,
यो तपाईँहरूकै घर?
हजुर, आफ्नै
दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बुवा मम्मी। विदेशको कमाइ त एकलौटी कमाइ हो होइन, यहाँ भनेको चाहिँ पहिला इन्भेस्टै हो।
हजुर हजुर
हामीले जतिसुकै भने पनि नेपालमा पहिला इन्भेस्ट गर्ने नै हो। मैले ल्याएको जति पनि कमाएर ल्याएको मैले सबै इन्भेस्टै गरेको छु। अब बल्ल अलिअलि कमाइ हुन थालेको छ कि भन्ने मलाई फिल भएको छ। त्यसका लागि अब यहाँको बजार, यहाँको अवस्था, यहाँको राजनीतिक अवस्था, यहाँको मार्केट धेरै कुराहरूले असर पार्छ। उहाँ त सिधा काम गर्यो, स्यालेरी गोजीमा, मन्थ मर्ने बित्तिकै गोजीमा स्यालेरी आइहाल्थ्यो।
स्यालेरी आउँछ,
भाइ बहिनीहरू हुनुहुन्छ, हामीभन्दा एजेड पनि हुनुहुन्छ काम गर्ने। अहिले शिखर बजारमा 6 जना कर्मचारीहरू हुनुहुन्छ। अब सहकारीमा त मैले दिएको भन्न मिल्दैन, म पनि संस्थापक भएको मात्रै हुँ। मैले हेर्ने भनेको त्यहाँ म चाहिँ कार्यकारी भएर काम गर्छु, कामै हो त्यो मेरो लागि। त्यहाँ पनि हाम्रो धेरैजना कर्मचारीहरू हुनुहुन्छ, अहिले 32 जनाको हाराहारीमा। शिखर सहकारी भनेपछि बिर्तामोडमा एउटा नाम चलेकै प्रतिष्ठितै हुन्छ। अनि हामी शिखर ग्रुप भन्छौँ। गाई फार्म पनि छ, त्यसमा बाख्रा पालेका छौँ, त्यहाँ पनि हामीले 4 जनालाई रोजगार दिएको छौँ। त्यस्तै मैले अर्को अटो लाइनमा पनि काम गर्छु। मैले विदेशमा सिकेको कुरा हो त्यो चाहिँ। म अटो लाइनमा काम गर्थेँ विदेशमा, अटो सेक्सन हो, त्यसमा ग्यारेज छ हाम्रो, रिकन्डिसनको काम गर्छौँ।
अटो प्लाजा
त्यहाँनिर पनि अहिले 4 जना कर्मचारीहरू हुनुहुन्छ, त्यो पनि चलिराखेकै छ, त्यस्तै छ।
मार्केट त नेपालको बारेमा लाइफस्टाइल अलग हो। हामी उता लाइफस्टाइल हुन्छ, त्यस्तो व्यापार आउँदैन उता, because उता लाइफस्टाइल माइतीको लाइफस्टाइल अलग हो। हामी पकाउने अल्छी पनि सबै थोक छ बाहिर। यहाँ यिनी पकाउनु पर्छ, कोही छैन बाहिर त्यस्तो खानेकुरा नि। अनि यहाँ सेभिङ राम्रो छ, अनि कन्ट्रोल पैसा राम्रो छ। You can eat here दाल भात तरकारी यतिकै पुग्छ। उता नपुगेन, यो अब दुईवटा मासु चाहियो अनि सब्जी। उता फरक छ एकदम। यहाँ 100% मेन is यानि मेन is dominating. उता पनि इक्जाम्पल म काम राम्रो छ, बुढालाई काम कम्ती छ, बुढालाई नानी हेर्नु, घर हेर्नु, त्यस्तो त्यस्तो। यहाँ you cannot give that work Nepali man. Anyhow, even I am superior in work, still he will dominate me in home. यो त उता हुँदैन, उता मिल्दैछ, अन्डरस्ट्यान्डिङ, रेस्पेक्ट इच अदर ठिकै छ। तिमी एनिहाउ हामी उता तरिका के यो त पेरेन्ट चाहियो कि घरमा one parent, at least one parent घरमा बस्नु। It's either आमा कि बुवा। आमा राम्रो काम गर्ने, राम्रो पैसा कमाउने, बुवालाई बस्नु हुन्छ। बुवाले राम्रो काम गर्ने, आमाले बस्नुहुन्छ। त्यस्तै हो, गिभ एन्ड टेक, अन्डरस्ट्यान्डिङ हो। It doesn't matter you say I love you all the time. Respect हो मेन थिङ, विश्वास हो। विश्वास हो मेन थिङ रिलेसनको लागि। विश्वास main thing. Maya, I don't know how to measure Maya. Maya मेजरमेन्टमा त थाहा छैन।
त्यही हो, अन्तमा भन्नुपर्दाखेरि हामीले जे जस्तो कर्म गरे पनि हाम्रो सोच, हामी कसरी सोच्छौँ भन्ने कुरामै डिपेन्ड हुन्छ। हामीले सोसाइटीमा आफ्नो आफ्नो तरिकाले काम गरिरहेका हुन्छौँ, तर हाम्रो सोच के हुनुपर्छ भने खुला हुनुपर्छ। सबै मान्छे एकै हुन्, माया गर्नुपर्छ। माया गरेपछि माया पाइन्छ। आफू सिधा भएर आफ्नो प्रष्ट विचारसँग कसैलाई राखिन्छ भने त्यही कुरो आफूले पाइन्छ। त्यसैले सबैलाई माया गर्नुपर्छ। मायाले नै संसार चलिरहेकै छ। श्रीमान श्रीमतीमा चाहिँ कुनै कुरो पनि हामीले ढाँट्नु हुँदैन। म चाहिँ त्यो कुरोलाई धेरै ठुलो मान्यता राख्छु। यहाँ हाम्रो नेपाली कल्चरमा अलिकति नराम्रो कुरो त्यही नै हुन्छ। फेरि पनि म नेपाली भए तापनि विदेशी केटी बिहे गरेर बसिरहँदाखेरि यहाँहरूले अन्यथा नलिदिनु होला।